मन्डेश्वरीमा पढाउन पनि गाह्रो हुन्छ अरे है।
गाह्रो हुन्छ नि।
सानो सानो बच्चाहरू होइन, भने पनि टेर्दैन होला फेरि।
भनेको मान्दैन, पिटौँ भने फेरि मम्मी बाबा लिएर आउँछ।
अँ, खतरा हुन्छ अरे। अनि आजकलको बच्चाहरूले के भन्नै हुँदैन है।
त्यही त, सब घरमा गएर भनिदिन्छ अनि।
अनि जङ्गेर आउँछ होला।
अझ नाम थाहा भएन भने फोटो देखाउने रहेछ अझ।
Hello everyone, good morning and welcome back to my Abhi Vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि अहिलेको समयको कुरा गर्नुपर्दा 6 बज्न लागिसकेको छ। मौसम हल्का कालो भइराखेको छ होइन। हिजो अस्ति दुई दिन चाहिँ मस्त घाम लागेको थियो, आजबाट फेरि पनि पानी पो पर्न लागेको हो कि भन्ने लाग्यो होइन। अनि मेरो आजको फर्स्ट राइड चाहिँ यता पछाडिबाट लागेको छ होइन। प्रायः जस्तो मेरो फर्स्ट राइड चाहिँ यतैबाट लागिराखेको हुन्छ। सो फाइनली आज पनि यतैबाट लागिसकेको छ। अनि यताको बाटो चाहिँ अलिकति कन्फ्युज खालको छ क्या होइन, यस्तो जिगज्याग देखाइरहेको छ। अनि म्यापले देखाउँछ एकतिर, तर त्यो त बाटै हुँदैन क्या। त्यसले गर्दाखेरि यताको बाटोमा चाहिँ अलिकति कन्फ्युज हुन्छ है। सो त्यही नै हो, आज पनि दिनभरिको भोगाइ होइन, के कस्तो हुँदो रहेछ सबै कुरा समेटेर भिडियोमा देखाइ नै हाल्नेछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझै धेरै सामु पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ भने मैले भिडियोलाई यहाँबाट सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई इन्जोय गर्दै गर्नु होला। इन्जोय the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल बस्नु त भयो, यही हो। यता साइड लगाउँ ल। ल लिनु त। ल साथी हो, आजको फर्स्ट राइड मेरो कम्प्लिट भइसकेको छ। यता जनमैत्रीको लिएर आएको मैले। अनि यो सँगसँगै आजको दिन सुरुवात भइसकेको छ। यो कामना गर्छु कि आजको मेरो दिन बबाल होस्, राम्रो होस्, शुभ रहोस् होइन, राम्रो अर्निङ होस्, राम्रो प्यासेन्जरहरूसँग मेरो भेट होस् होइन, दुःख नपायोस्, यही कामना गर्छु म होइन। बिहान बिहानै सायद राम्रै हुन्छ होला भन्ने आश गर्दछु होइन। सदैव राम्रो नै भइराखेको छ प्रायः जस्तो, आजको दिन पनि त्यस्तै राम्रो होस्। सो त्यही नै हो गाइस, यो राइड सँगसँगै अब चाहिँ म हल्का अगाडि बढ्नुपर्ने हुन्छ होइन, यतातिर जान्छु। अनि अबको सेकेन्ड राइड हेरिदिनु त है। त्यही आस्था स्कुलमा पढाउनुहुन्छ तपाईँले?
हजुर।
अनि के भयो त नि, अब चप्पल लगाएर पढाउँदा नि त्यही त होला नि। भनेपछि आज स्टुडेन्टहरूले जिस्काउने भयो।
होइन, छुट्टी छ बच्चाहरूको त।
अँ,
हामी चाहिँ जानुपर्छ कि।
के गर्छ?
हामी चाहिँ जानुपर्छ।
ए छुट्टी भइसक्यो
अरूको त छुट्टी भइसक्यो, बच्चाको त छुट्टी भइसक्यो, टिचर्सहरूको मात्रै काम हुन्छ नि टिचर्सहरूको त।
हो र?
हजुर, धेरै छुट्टी हुँदैन नि यो फाइनल टर्म पछि पछि। सरकारी स्कुल भए पो बिदा हुनु।
ए यो आस्था चाहिँ बोर्डिङ हो?
मल्टिसोरी।
ए मन्डेश्वरीमा पढाउन पनि गाह्रो हुन्छ अरे है।
गाह्रो हुन्छ नि।
सानो सानो बच्चाहरू होइन, भने पनि टेर्दैन होला फेरि।
भनेको मान्दैन, पिटौँ भने फेरि मम्मी बाबा लिएर आउँछ।
अँ, खतरा हुन्छ अरे। अनि आजकलको बच्चाहरूले के भन्नै हुँदैन है।
त्यही त, सब घरमा गएर भनिदिन्छ अनि।
अनि जङ्गेर आउँछ होला।
अझ नाम थाहा भएन भने फोटो देखाउने रहेछ अझ।
ए
त्यो स्कुलले हालेको हुन्छ नि, कुन म्यामले भन्यो अनि फोटो देखाइदिन्छ।
अँ ए भनेपछि अलिक गाह्रो त गाह्रै रहेछ। बिदाको बेला चाहिँ तपाईँहरूको चाहिँ के काम हुन्छ र?
हाम्रो क्लास डेकोरेसन गर्ने हुन्छ। अनि अब फेरि अरूको चाहिँ छुट्टी हुन्छ, पिजीहरू चाहिँ आउँछ कि त्यो भर्खर भर्ना हुनेहरू चाहिँ आउँछ,
ए अँ अँ
अरू चाहिँ सबै आउँछ, अरू चाहिँ सबै छुट्टी।
ए भनेपछि अब सर सबै डेकोरेसन तपाईँ आफैले गर्ने तपाईँहरू?
आफैले गर्ने
ए
भन्ने मात्रै, टिचर पेन्टिङदेखि लिएर सबै गर्नुपर्छ।
खत्म, bye bye, tata, good bye.
ल ठिक छ। भनेपछि तपाईँहरूको अरूको भन्दा स्यालेरी पनि राम्रो हुन्छ होला।
स्यालेरी राम्रो हुँदैन, काम चाहिँ राम्रो हुन्छ नि।
समझ रहे हो? समझ रहे हो आप?
काम चाहिँ के हुनु।
न मतलब अलिकति
हजुर,
होइन, मतलब अरूलाई भन्दा अलिकति गाह्रै छ नि त मोन्टेसरी पढाउने भनेपछि त,
गाह्रो छ तर स्यालेरी धेरै दिन्न मोन्टेसरीमा। यहाँ जागिर धरापमा भइसक्यो।
हो र? किन
कता कता न्युज सुनेको थिएँ मैले, प्राइभेट जतिलाई नगर्नु भन्दै।
प्राइभेट स्कुलै नराख्ने?
हजुर,
प्राइभेट स्कुलै नराख्ने? अब
खै त्यही भने जस्तो लाग्थ्यो
पहिला पहिला कता कता सुने जस्तो चाहिँ लाग्थ्यो।
मैले पनि कता कता सुनेको थिएँ।
अब यस्तो प्राइभेट नराख्ने भन्ने नै त हुँदैन होला, मतलब त्यसलाई अलिकति सुधार चाहिँ गर्छ होला।
खै होला।
अहिले चाहिँ प्राइभेटको नाममा यति ठगिरहेको नि स्कुलहरूले, यो बोर्डिङ स्कुलहरूले,
त्यही
त्यो चाहिँ रोक्नुपर्छ क्या। एउटा गरिब बाबुआमाले कसरी पढाउन सक्छ त्यस्तो महँगो फी तिरेर?
अनि
अब सरकारीमा राम्रो छैन, सरकारी स्कुल अब व्यवस्थापन छैन, अब पढाइ राम्रो हुँदैन भन्छ। अनि दिनरात आफू घोटेर भयो भने बालबच्चालाई त पढाइरहेको छ नि त।
त्यही त
त्यही माथि पनि हेर्नु न कति महँगो छ आमा
कुनै दिक्कत हुँदैन। प्यारेन्ट्सबाट मस्त फी दिन्छ, हामीलाई दिने बेलामा दिँदैन।
है। अब माग्नु पऱ्यो नि त। एकचोटि टिचरहरूको पनि आन्दोलन भएको थियो त है,
आन्दोलन गभर्मेन्टको थियो, प्राइभेटको थिएन।
प्राइभेटले चाहिँ किन नगरे होला?
खै त्यो प्राइभेट स्कुलमा गर्ने भनेको त टाइम मिल्छ अनि छुट्टी हुन्छ भन्ने मात्रै हो।
छुट्टी हुन्छ मतलब कस्तो, आफूले भने बेला छुट्टी पाउने?
हजुर, भनेको बेलामा छुट्टी पाइयो।
ए ए ए ए त्यो चाहिँ चाहियो नि त मान्छेको।
अनि
अब जिन्दगीमा के के हुन्छ हुन्छ नि, अब छुट्टी भन्ने कुरो त चाहिन्छ क्या। अब कहिले के पर्छ कहिले के पर्छ नि होइन, त्यो त थाहै हुन्न नि त हामीलाई कतिखेर के पर्छ भन्ने कुरा। कति वर्ष हुनुभयो तपाईँ?
18।
18? पढ्दै पनि हुनुहुन्छ कि के हो?
पढ्दै पढेर अनि क्लास गएर अनि आएको, घरमा गएर खाना खाएर आएपछि सुस गएको चप्पल कस्तो भुसाएर आएछ।
अँ ल
दुईचोटि यस्तै भइसक्यो भने म अझ आज त स्कुलसम्म मात्रै पुग्छु होइन, अस्ति नै त त्यो आउटिङ थियो कि, यो त राम्रो छ चप्पल, त त्यो बेलामा त पुरै त्यो स्कुलकै के त्यो यस्तो पड्काउनेवाला चप्पल लगाएर म पुरै घुमेर आएको।
अँ अँ अँ
यस्तो हो
ल ठिक छ। अब आज पढाउने काम नहुने रहेछ, अब त्यो कामै त गर्ने रहेछ, भइहाल्यो नि झन्। ऊ सुरु भइसकेको छ त काम त, धमाधम सुरु भइसकेको त ऊ।
हजुर। धमाधम धमाधम सरसफाइ गर।
ल ल welcome. ल साथी, 45को राइड थियो यो चाहिँ। खासमा मैले भिडियो नगरी बसिरहेको थिएँ, अनि म्यामले चाहिँ हँसाउनु भयो क्या होइन, चप्पलमै हिँडिदिरहेको छ क्या हाम्रो म्याम चाहिँ। अनि त्यसपछि मलाई अलिकति रमाइलो जस्तो लाग्यो, अनि त्यही भएर भिडियो अन गरिहालेको। यता चाहिँ नजाउँ होला यार, अब चाहिँ म पर्पल जोन नै ताक्छु होइन साथी हो, म्यारिड होटेल। यता पनि अब कहाँ जाने कुरै भएन झन्। अब चाहिँ म मेरो 9वटा 10वटा राइड कम्प्लिट भइसकेको छ साथी होइन। अब म दायाँ बायाँ भन्दा नि यता पर्पल जोन नै ताक्छु, किनभने पैसा चाहिँ कम उठेको छ क्या। 10वटाको जम्मा 740 उठिराखेको छ नि त, 774 उठेको रहेछ। अनि पर्पल जोनतिर गयो भने त एउटै राइडमा 200 जतिको हान्न पायो भने त गजब हुन्थ्यो भन्ने सोच मेरो हो। आमामा यहाँ नजिकै रहेछ, त्यही पनि उठाउनु नउठाउने म। 1.5को छ, यस्तो उठाएर कामै छैन क्या। जम्मा 25 वटाको टार्गेट छ, अब 15वटा त बाँकी छ नि, बल्ल 9 बजी आएको छ होइन, मजाले नै सकिहाल्छ। त्यही भएर पैसा चाहिँ अलिकति उठाउनु पऱ्यो भन्न अब चाहिँ म पर्पल जोन ताक्छु साथी हो होइन। ल साथी हो, यो जम्मा 2.2 किलोमिटरको छ। यो यसको छेउछेउमा चाहिँ पर्पल जोन छ क्या, त्यही भएर उठाएको खासमा मैले। अनि अघिको म्यामसँगको कुरा तपाईँहरूले सुनि नै हाल्नु भयो होइन, जे होस् रमाइलो भयो। मलाई चाहिँ खासमा आज बोल्ने मुड छैन क्या, त्यस्तो राम्रो बोल्न मन लागिरहेको थिएन। अनि खै हेर्दाखेरि हाम्रो म्याम पनि खासै त्यस्तो राम्रो बोल्ला जस्तो त लागेको थिएन क्या। अनि 81 चप्पलको कुरा आएपछि एउटा बोल्ने न्यु पाएँ नि त होइन। अनि त्यसपछि अब राम्रै कन्भर्सेसन भयो होइन। सो ठिकै छ, गाह्रो छ है, प्राइभेट जब गर्नेहरूलाई पनि सजिलो छैन। हुन त अब सजिलो त कसलाई पो छ र होइन, हामीलाई पनि सजिलो त कहाँ छ र, देखि नै हाल्नुभयो तपाईँहरूले होइन। यदि सजिलो भएको भए त्यत्रो प्रोटेस्ट गर्नै पर्दैन थियो हामीलाई। अब राम्रो नभएकै कारणले त्यस्तो प्रोटेस्ट गर्नु पऱ्यो होइन। अब प्रोटेस्ट गर्दै गर्दाखेरि कतिपय राइडर साथीहरूले नै विरोध गरिरहेको पनि देखेँ होइन। अब अभियसली अरू मान्छेले त विरोध गर्नु नै भइहाल्यो, यिनीहरूलाई अब नपुगे के हो के हो भनेर अब अरूले त त्यो अभियसली भनि नै हाल्छ होइन। आफ्नै राइडर साथीहरू राइडर ग्रुप त मिल्दैन भने अब बाहिरकोले भन्नु त स्वाभाविक नै हो। ल अब अझै पनि याङ्गोले चाहिँ त्यो कुराहरूलाई मनन गरेको छैन जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो त्यो कुराहरू सुनिदिनु होला याङ्गो कम्पनी, याङ्गो लगायतका सबै कम्पनीहरूले।
A few moments later.
Okay all right guys, फेरि पनि स्वागत गर्दछु आजको यो खाना खाइसकेपछिको सेकेन्ड एपिसोडमा। सो खाना खाइसकेपछिको फर्स्ट राइड पनि मैले कम्प्लिट गराएँ, त्यही नजिकबाटै थियो, त्यही भएर भिडियो क्लिप्स लिन पाएन। सो डेस्टिनेसन पनि नजिकै थियो नि त, यता टोखाभित्र वसुन्धराबाट भित्र। सो फेरि पनि वसुन्धराभित्रबाटै झन्डै 5.5 किलोमिटर जतिको एउटा राइड उठाइसकेको छु मैले। सो यसमा हेरौँ है त, अघिकोमा चाहिँ जम्मा 50 रुपियाँ उठेको थियो, त फेरि जम्मा 2 किलोमिटर मात्रै थियो नि त। 2 किलोमिटरको 50 रुपियाँ भनेको ठिकठाकै मान्न सकियो नि त त्यसलाई त होइन। अब फेरि पनि मैले यो 5.5 किलोमिटर जतिको राइड उठाएको छु। Let's see हेरौँ यसमा चाहिँ कति उठ्छ। यता यता ल सब्सक्राइब है भाइ, ल ल thank you.
Cancel गरिदिनु हौ।
क्यान्सल गरिदिनु हो,
अर्को चाहिँ क्यान्सल भएन भने फोन गरिराख।
क्यान्सल गर्न नजानेको, बुक गर्न जान्छ क्यान्सल पनि गर्न जानुपर्छ है, दुःख पाउँछ नत्र हामीले फेरि।
उहाँले
पेमेन्ट उतै गर्नुहुन्छ कि यता?
कति हो? यति
105 होला नि, जम्मा 105 होला नि,
ल दसैँ राख्नु,
दसैँ राख्ने। ल धन्यवाद त्यसको लागि पनि।
राम्रोसँग लगिदिनु है।
ओके अब राम्रोसँग लानु त होला नि मैले,
पढेको आउँछ है यहाँ दाइको।
राखिराख्नु है, फेरि पुगेन भने समात्नुपर्छ, भोलि पुलिस केस गर्नुपर्छ। ल साथीहरू, बिहान पनि सामान लाने काम पाएको थिएँ मैले, बट अहिले पनि सामानकै छ है। ठिकै छ, मान्छेभन्दा त अलिकति सामान सजिलै होला कि होइन। यो चाहिँ 5 किलोमिटरको 105 उठेको छ, एकदम राम्रो भन्न सकिन्छ यसलाई। अब अरू बेलाको हेरिकन है त। सो हल्का पर्पल पनि छ नि त, पर्पल जोन पनि छ नि त। आज दिनैभरि जस्तो पर्पल जोनहरू देखिराखेको छ। आज त मेरो दिन अब राम्रो भनौँ कि नराम्रो भनौँ होइन। अब सामानको काम चाहिँ अलिकति अप्ठ्यारै हुने हो होइन, मान्छे ठाउँमा हुँदैन, फोन गरिराख्नुपर्छ, डुलिराख्नुपर्छ क्या होइन, नत्र हिँड्नको लागि त ठिकै हो। अनि अहिले पनि यता सनफ्लावर स्कुलनिरबाट स्वयम्भूको एउटा सामान छ क्या यहाँ, यतिको यस्तो सामान छ, के हो खै यो चाहिँ उता स्वयम्भू पुऱ्याउनु पर्ने, मेरै कोठाको वरिपरि, तिम्रो घरको वरिपरि भने जस्तो मेरो कोठाको वरिपरिको छ यो चाहिँ। सो म चाहिँ सामान लगेर जाँदैछु। तपाईँहरूको हो लस्कारै बसिरहनु भएको अरे, अनि म त डर लाग्यो क्या, टन्नै हुनुहुन्छ अरे, केही पो गर्नु हो कि भनेर। पेमेन्ट भएको छैन है। 95 सरी लिनुहोस् त। हस्। ल साथीहरू, 95 रुपिसको राइड पनि कम्प्लिट भइसकेको छ। अब जम्मा 5वटा बाँकी रहेछ यार, म त 6वटा जस्तो लागिरहेको थियो, अब 5वटा बाँकी छ होइन। 1620 त भइसकेको छ। अब 400 के मैले अर्निङ गर्न सक्ला त 5 ट्रिपमा? लेट्स चाहिँ हेरौँ है त। ओके अल राइट गाइस, 3 बजेर 50 मिनट जाँदाखेरि आजको मेरो सम्पूर्ण राइडहरू कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ होइन। क्यास कलेक्सन भनेको 1982 अनि 1080 बोनस है। टोटल गर्दाखेरि त्यही 3000 जति भएको रहेछ आज होइन। जसमा मैले आज पेट्रोल भरेँ 540को होइन। हिजोको पेट्रोल पनि यति नै थियो होइन, 4 लाइन नै थियो। अनि आज पनि 4 लाइनमै झरेको छ भनेपछि त्यही 540को मात्रै पेट्रोल खारहेछ होइन। अनि याङ्गोले पैसा बढाएको हो कि नबढाएको हो, यसमा मलाई अलिकति गेस गर्न गाह्रो भयो साथी हो। एकचोटि यसो गेस गरेर भनौँ त होइन। अब मलाई चाहिँ त्यस्तो साह्रो घाटा लागेको अनुभूति त गरिनँ मैले होइन। 3000 कमाउँदाखेरि 500-600को तेल खाँदाखेरि अब त्यही पहिलाको जति नै हो कि जस्तो लाग्छ। के हो कि कसो हो भन्नु त एकचोटि अन्दाज गर्नु त। ल अब मैले चाहिँ अन्दाज गर्न सकिनँ। सो त्यही नै हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। हस् त नमस्ते, bye bye, see you again. तपाईँहरूको बाँकी दिन शुभ बितोस्।